Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 9 science unit 7 force and motion. This is second part of the discussion of unit 7 force and motion. If you are new on my channel, please don't forget to subscribe my channel. Similarly, if you are interested for the similar videos, please like, and for suggestion please comment on the comment section. Similarly, share my video to your friends for more and more related videos of class 9 science. Now we'll start our discussion of today. Force and motion that we are continuing unit 7. It is one of the most important unit of class 9 science. Okay, first point is inertia for today. The tendency of a body to remain in its state of rest or of uniform motion along a straight line is called inertia. कुनै पनि एउटा बडी अथवा अब्जेक्ट रेस्टमा छ भने रेस्टमा नै रहिरहन चाहन्छ अथवा मोसनमा छ भने त्यो युनिफर्म मोसनमा नै एउटा स्ट्रेट लाइनमा रहन चाहन्छ। अर्थात् सिम्पली हामीले एउटा कुनै पनि सवारी साधन अथवा कुनै पनि अब्जेक्टलाई हामीले कुनै एउटा ठाउँमा नचलाइकन राख्यौँ भने त्यसलाई बाहिरबाट एक्सटर्नल फोर्स अप्लाई नगरेसम्म त्यसको पोजिसनमा कुनै चेन्ज आउँदैन, अर्थात् रेस्टमा भएको उक्त भेहिकल्स मोसनमा जाँदैन। त्यसै गरी हामीले कुनै टेबलमा एउटा बुक राख्यौँ भने बाहिरबाट एक्सटर्नल फोर्स अप्लाई नगरेसम्म त्यो बुकमा त्यसको पोजिसनमा चेन्ज आउँदैन। सो त्यस्तो टेन्डेन्सी जसले गर्दा कुनै पनि बडी रेस्टमा छ भने रेस्टमै रहिरहन चाहन्छ र मोसनमा छ भने युनिफर्म मोसनमा नै रहिरहन चाहन्छ, त्यो टेन्डेन्सीलाई नै इनर्सिया भनिन्छ। Based on the state of a body, the inertia is classified into the inertia of motion and the inertia of rest. Object कुन कन्डिसनमा छ, रेस्टमा छ अथवा मोसनमा छ, त्यसको आधारमा इनर्सियालाई दुईवटा मेजर टाइपमा क्याटेगोराइज गरिएको छ। ती हुन् इनर्सिया अफ मोसन र inertia of rest. First of all, we are going to discuss inertia of rest. हामी अब भने इनर्सिया अफ रेस्टको बारेमा डिस्कस गर्दैछौँ। The property of a body by which it resists any change in its state of rest is called inertia of rest. कुनै पनि अब्जेक्ट रेस्टमा छ भने त्यो अब्जेक्ट रेस्टमा नै रहिरहन खोज्ने प्रोपर्टीलाई अथवा त्यो बडीको त्यो फिचरलाई नै, अर्थात् कुनै पनि अब्जेक्ट रेस्टमा रहँदा रेस्टमै रहिरहन खोज्ने विशेषतालाई नै इनर्सिया अफ रेस्ट भनिन्छ। Some examples that we are going to discuss now. यी इक्जाम्पलबाट हामीलाई इक्जाममा पटक पटक क्वेसन सोध्ने भएको भएर र गिभ रिजन सोध्ने भएको भएर मैले यहाँ गिभ रिजनको फर्ममा क्वेसन एन्सरको रूपमा राखेको छु। Now some of the examples in the form of question answer we are going to discuss. Number first question is, when a car or bus starts suddenly, the passengers fall backwards. Why? कुनै पनि कार अथवा बस रोकिराखेको अवस्थाबाट सडनली गुड्न सुरु भयो भने बसभित्र रहेका मानिसहरू पछाडितिर धकेलिन्छन् किन भन्ने खालको क्वेसन रहेको छ। When a car or bus is at rest, the passengers inside it are also at rest. If the bus or car comes into motion suddenly, the body of passengers tends to stay at rest even after the vehicle has started moving. So the passengers fall backwards. हामीलाई यो थाहा छ कि सुरुमा कार अथवा बस रेस्टमा रहेको छ, त्यसकारणले प्यासेन्जर जो बसभित्र रहेका छन् उनीहरू पनि रेस्टमा नै रहने भइ नै हाले। तर जब हामीले कारलाई अथवा बडीलाई कुनै पनि अब्जेक्टलाई मोसनमा लिएर आउने प्रयत्न गर्छौँ, मोसनमा ल्याउँदै गर्दा त्यो बसभित्र अथवा त्यो कारभित्र रहेका प्यासेन्जरहरू पनि रेस्टमा रहने प्रयत्न नै गर्छन्। त्यस कारणले गर्दाखेरि बस मोसनमा जाँदै गर्दाखेरि बसमा भएको मोसनको कारणले र मानिसहरू जो रेस्टमा रहेको छ उनीहरू रेस्टमै रहन कन्टिन्यू रहन चाहने प्रोपर्टीको कारणले गर्दाखेरि प्यासेन्जर्सहरू पछाडितिर धकेलिन्छन्। It is mainly due to inertia of rest. Next question, question number 2 is, dust particles come out of the carpet when it is beaten with a stick. Why? हामीले हाम्रो घरहरूमा बिछ्याएका कार्पेटहरूलाई लट्ठीले चुट्यौँ भने त्यसबाट उक्त कार्पेटमा भएका डस्ट पार्टिकल धुलाका कणहरू बाहिर निक्लन्छ किन भन्ने खालको प्रश्न रहेको छ। यो पनि एउटा प्रोबाबल क्वेसनमा पर्दछ। When a carpet is beaten with a stick, dust particles on it tend to remain at rest and resist the motion. So due to the inertia of rest, the dust comes out of the carpet. यहाँनिर हामीले के बुझ्नुपर्छ भने कार्पेट जुन हाम्रो घरमा बिछ्याएको हुन्छ त्यो रेस्ट कन्डिसनमा रहेको हुन्छ र त्यसमा रहेका डस्ट पार्टिकलहरू पनि रेस्टमा रहेको हुन्छ। तर जब हामीले लट्ठीले हिर्काउन खोज्छौँ त्यो डस्ट पार्टिकलहरू पनि रेस्टमा नै रहन चाहन्छ, तर सम्भव रहँदैन, जसको फलस्वरूप उक्त कार्पेटबाट डस्ट पार्टिकल सेपरेट आउट हुन्छ, बाहिर निक्लन्छ। Next question is, when a branch of a tree is shaken, its fruits fall, why? यदि हामीले कुनै पनि रुखको हाँगा हल्लायौँ भने त्यसमा भएको फल झर्छ किन भन्ने खालको प्रश्न रहेको छ। Before shaking the branch of a tree, the fruits are at rest. जबसम्म हामीले रुखको हाँगा हल्लाउँदैनौँ तबसम्म त्यो रुखमा रहेका हाँगा र फल रेस्टमा रहेको हुन्छ। When the tree is shaken, the branches come into motion. जब हामीले रुखको हाँगा हल्लाउँछौँ त्यस पछाडि त्यो हाँगाहरू गतिमा आउँछ, मोसनमा आउँछ। But the fruits try to remain at rest. तर त्यो हाँगामा रहेको फ्रुट्स भने रेस्टमा नै रहन चाहन्छ due to the inertia of rest. यसको पछाडिको एकमात्र कारण भनेको इनर्सिया अफ रेस्टको कारणले गर्दा फ्रुट्स रेस्टमा नै रहन चाहन्छ। यसैको नतिजा स्वरूप उक्त हाँगाबाट फ्रुट्स सेपरेट आउट हुन्छ र फ्रुट्स झर्छ। This separates the fruits from branches and they fall. These are some of the possible questions. यो चाहिँ केही पोसिबल क्वेसनहरू रहेका थिए जुन हामीले भर्खरै डिस्कस गर्यौं। Now next topic is inertia of motion. अर्को टपिक रहेको छ इनर्सिया अफ मोसन। यो पनि अति नै इम्पोर्टेन्ट क्वेसन भित्र पर्छ। The property of a body by which it resists any change in its states of uniform motion is called inertia of motion. त्यो प्रपर्टी जसले गर्दा कुनै अब्जेक्ट मोसनमा छ अथवा कुनै बडी मोसनमा छ भने त्यो कन्टिन्युसली युनिफर्म मोसनमै रहन चाहन्छ अथवा रेस्टमा सजिलै जान चाहँदैन, त्यस्तो प्रपर्टीलाई नै इनर्सिया अफ मोसन भनिन्छ। Now some examples of inertia of motions we are going to discuss. हामी केही इनर्सिया अफ मोसनको अब इक्जाम्पल डिस्कस गर्दैछौँ र यो पनि क्वेसन एन्सरकै फर्ममा रहेको छ। Okay, question number 4. Your bicycle continues to move forward for some time even after you stopped pedaling. Why? तपाईको बाइसिकल अथवा साइकल तपाईले केही समयसम्म पाइडल नपेल्दै गर्दा पनि त्यो मुभ हुनलाई कन्टिन्यू रहन्छ किन भन्ने प्रश्न रहेको छ। The bicycle continue to move forward for some time even after we stop pedaling. It is because of inertia of motion found in the bicycle and our body. It can travel a little forward until gravity brings us to rest. हामीलाई यो थाहा छ कि बाइसिकल यहाँनिर मोसनमा रहेको छ। जब हामीले पेडलिङ गर्न स्टप गर्छौँ बाइसिकल अब रेस्टमा आउनुपर्ने हुन्छ। तर यसमा रहेको जुन मोसनको कारणले जेनेरेट भएको इनर्सिया अफ मोसन रहेको छ, इनर्सिया अफ मोसनको कारणले त्यो बाइसिकल कन्टिन्युअसली मोसनमा रहन चाहन्छ। तथापि ग्राभिटीको कारणले अथवा अर्थको स्पेसल प्रोपर्टी, अर्थको स्पेसल फिचर ग्राभिटीको कारणले उक्त अब्जेक्ट रेस्टमा आउँछ, तर केही डिस्ट्यान्स ट्राभल गरिसकेपछि। त्यस कारणले गर्दा बाइसिकलमा हामीले पेडलिङ स्टप गर्दै गर्दा पनि बाइसिकलले सर्टेन डिस्ट्यान्स भने कभर गर्दछ। Next question is, it is harder to stop a big vehicle like a bus than a small vehicle like a motorcycle. Why? किन कुनै पनि ठुलो सवारी साधनलाई रोक्नको लागि गाह्रो हुन्छ बसको अथवा सानो भेहिकलको कम्पेरिजनमा? Okay, inertia of a body is directly proportional to its mass. हामीलाई यो थाहा छ, इनर्सिया कुनै पनि अब्जेक्टको मास बढे सँगसँगै बढ्छ भने घटे सँगसँगै घट्छ। त्यस्तो प्रोपर्टीलाई हामी डाइरेक्टली प्रोपोर्सनल रिलेसन भन्छौँ। There is more inertia with a bigger object. जति अब्जेक्टको साइज ठुलो हुन्छ त्यति नै इनर्सिया धेरै हुन्छ। A big vehicle has more mass and more inertia of motion than that of a small vehicle. जति ठुलो भेहिकल हुन्छ त्यति नै त्यसको मास धेरै हुन्छ, जति धेरै मास हुन्छ त्यति नै त्यसको इनर्सिया अफ मोसन धेरै हुन्छ साना भेहिकल्सको कम्पेरिजनमा। So it is harder to stop a big vehicles. त्यसै कारणले ठुला भेहिकल्सहरू, ट्रकहरूलाई र बसहरूलाई कम्पेरिटिभली रोक्नको लागि गाह्रो हुन्छ भने साना भेहिकल्सहरू जस्तो मोटरसाइकलहरू, कारहरूलाई रोक्नको लागि कम्पेरिटिभली सजिलो हुन्छ। Next question, question number 6 is, when the power supply is switched off, the blades of a fan keep rotating for some time. Why? हामीले फ्यानको स्विच अफ गर्दै गर्दा अथवा पावर सप्लाई अफ गर्दै गर्दा पनि फ्यान केही समयसम्म रोटेट हुन्छ किन भन्ने प्रश्न रहेको छ। It is also due to inertia of motion. यो पनि मेनली इनर्सिया अफ मोसनको कारणले हो, किनभने जब फ्यान रोटेट भइरहेको हुन्छ फ्यान मोसनमा रहेको हुन्छ। हामीलाई यो थाहा छ कुनै पनि अब्जेक्ट मोसनमा छ भने त्यसले कन्टिन्युसली मोसनमै रहिरहन चाहन्छ र कुनै पनि अब्जेक्ट रेस्टमा छ भने त्यसले कन्टिन्युसली रेस्टमा नै रहिरहन चाहन्छ। So a fan in motion has the inertia of motion. जुन फ्यान मोसनमा रहेको छ त्यसको चाहिँ मोसनको कारणले इनर्सिया जेनेरेट भएको हुन्छ। When the power supply is switched off, जब हामीले पावर सप्लाईलाई स्विच अफ गर्छौँ, the inertia of motion tries to keep it in motion. तथापि इनर्सिया अफ मोसनको कारणले त्यो अब्जेक्टलाई मोसनमा नै राख्ने प्रयत्न गर्दछ, जस कारणले गर्दा फ्यानको ब्लेड केही समयसम्म रोटेट हुन्छ, जब कि हामीले स्विच अलरेडी अफ गरिसकेका हुन्छौँ। Next question, question number 7 is when a moving car or bus stops suddenly, the passengers are jogged forward, why? यदि कुनै पनि गुडिरहेको कार अथवा बस अकस्मात रोकियो भने उक्त कार अथवा बसमा रहेका प्यासेन्जरहरू अगाडितिर हुत्तिन्छन् किन भन्ने खालको प्रश्न रहेको छ। Due to inertia of motion, the body of passengers tries to remain in the state of motion even though the car or bus has come to rest. हामीलाई यो थाहा छ, गुडिरहेको कार भन्ने बित्तिकै त्यहाँनिर मोसन रहेको हुन्छ र जब कुनै पनि अब्जेक्ट मोसनमा रहन्छ त्यहाँनिर इनर्सिया अफ मोसन पनि जेनेरेट भइरहेको हुन्छ। इनर्सिया अफ मोसनको कारणले त्यो बसभित्र ट्राभल गरिरहेका प्यासेन्जरहरू पनि मोसनमा रहन्छन्। तर जब कारलाई अकस्मात ब्रेक लगाइन्छ अथवा रोक्ने प्रयत्न गरिन्छ, त्यस्तो अवस्थामा अब कार बिस्तारै रेस्टमा आउन खोज्छ, तर उक्त भेहिकल्सभित्र रहेका प्यासेन्जर्सहरू अथवा उक्त भेहिकलभित्र रहेका मेम्बरहरू भने उनीहरू मोसनमा नै कन्टिन्यू रहन चाहन्छन्, जसले गर्दाखेरि उनीहरू अगाडि हुत्तिन्छन्। So seat belts are provided in cars to prevent any injury that may happen when the passengers are thrown forward violently. त्यसै कारणले कारहरूमा, बसहरूमा चाहिँ सिट बेल्ट लगाउने भन्ने गरिन्छ, जसले गर्दा यदि इमर्जेन्सी ब्रेक लगाउनु पर्यो भने पनि सिट बेल्टले गर्दा मानिसहरू अगाडि हुत्तिँदैनन् र इन्जुरीबाट जोगिन सक्ने चान्स रहन्छ। It is dangerous to jump out of a bus in motion, why? कुनै पनि गुडिरहेको गाडीबाट हाम फाल्नु खतरनाक हुन्छ किन भन्ने अर्को प्रश्न रहेको छ। When a bus is in motion, the body of passenger is also in motion. जब कुनै पनि गाडी मोसनमा हुन्छ, त्यो गाडीभित्र रहेका यात्रुहरू पनि मोसनमा रहन्छन्। If a passenger jumps out of the bus, यदि कोही प्यासेन्जर बसबाट हाम फाल्यो भने the feet comes to rest but the upper part of the body tends to remain in motion due to inertia of motion. कुनै पनि गाडीबाट प्यासेन्जर हाम फाल्दै गर्दाको अवस्थामा उसको खुट्टा रेस्टमा आउँछ, तर उसको बडीको माथिल्लो भाग मोसनमा नै रहन चाहन्छ, जुन चाहिँ इनर्सिया अफ मोसनको कारणले भएको हुन्छ। The persons falls forward on the ground, जस कारणले गर्दाखेरि मानिस ग्राउन्डमा अगाडितिर हुत्तिन्छ। So it is dangerous to jump out of a bus in motion. त्यसै कारणले गुडिरहेको गाडीबाट हाम फाल्नु खतरनाक हुन्छ, जसले गर्दा उक्त व्यक्तिको ज्यानै जान सक्छ। When a bus turns sharply at turnings on the road, the passengers fall aside, why? कुनै पनि बस यदि कुनै पनि टर्निङमा, घुम्तीमा चाहिँ सार्पली मोडियो भने त्यस्तो अवस्थामा प्यासेन्जर्सहरू साइडतिर हुत्तिन्छन् किन भन्ने अर्को प्रश्न रहेको छ। Due to inertia of motion, a body continues in its state of uniform motion along a straight line. हामीलाई यो थाहा छ कि इनर्सिया अफ मोसनको कारणले कुनै पनि अब्जेक्ट मोसनमा छ भने त्यो कन्टिन्युसली मोसनमै रहन चाहन्छ। When a bus turns sharply, जब बस चाहिँ घुम्ती मोडिन्छ, the body of the passengers inside it tries to remain in motion. त्यो अवस्थामा उक्त गाडीभित्र रहेका प्यासेन्जरहरूको शरीर पनि मोसनमा जान चाहन्छ अलङ the straight line र सिधा लाइनमा मुभ हुन चाहन्छ, तर बाटो घुम्ती रहेको हुन्छ, जस कारणले they fall aside. यही कारणले गर्दा उनीहरू साइडतिर हुत्तिन्छन्। Now another question and important point that we are going to discuss here, that is differences between inertia of motion and inertia of rest. This is also very important question for your exam. So first point, you can simply write down the definition. मैले डेफिनेसन पार्ट भएको भएर यसलाई रिपिट गरिनँ। Simply it is the property of a body to resist the change in its state of rest. Similarly, inertia of motion is it is the property of a body to resist the change in its state of uniform motion. And another example that you can write down here as a difference, अर्को चाहिँ हामीले इक्जाम्पलको रूपमा लेख्न सक्छौँ। Due to inertia of rest, the passengers inside a bus are at rest are jogged for backwards when the bus moves suddenly. While in the case of inertia of motion, due to the inertia of motion, the passengers inside a bus in motion are jogged forward when the bus stops suddenly. These are the point of difference between inertia of rest and inertia of motion. First point मा हामीले डेफिनेसनलाई लेख्न सक्छौँ भने सेकेन्ड पोइन्टमा चाहिँ दुवैतिरको एक एकवटा इक्जाम्पललाई हामीले डिफरेन्सेसको रूपमा राख्न सक्छौँ। Now the relation between mass and inertia. अब भने हामी मास र इनर्सियाको कस्तो रिलेसन रहेको छ, कस्तो सम्बन्ध रहेको छ भन्ने बारेमा डिस्कस गर्दैछौँ। The inertia of a body is directly proportional to its mass. कुनै पनि अब्जेक्टको इनर्सिया उक्त अब्जेक्टको माससँग डाइरेक्टली प्रोपोर्सनल रहन्छ, अर्थात् मास बढ्यो भने इनर्सिया पनि बढ्छ र मास घट्यो भने इनर्सिया पनि घट्छ। An object with a small mass has less inertia and the object with a greater mass has more inertia.
कुनै पनि अब्जेक्टको मास कम छ भने त्यसको इनर्सिया पनि कम हुन्छ र कुनै पनि अब्जेक्टको मास बढी छ भने त्यसको इनर्सिया पनि बढी हुन्छ। That is, mathematically inertia is directly proportional to mass of a body. यसलाई हामीले के भन्छौँ त म्याथमेटिकल फर्ममा, सिम्बोलिक फर्ममा भने इनर्सिया माससँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ भन्छौँ। Some examples now we are going to discuss. For example, the bucket filled with sand and empty bucket of same size are having different inertia because the bucket filled with sand has more mass and more inertia, while the bucket which is empty has less mass and less inertia. Hence, the bucket filled with sand keeps oscillating for a longer time while empty bucket comes to rest first. हामीले यदि दुईवटा बाल्टी लियौँ र दुईटा मध्ये एउटामा स्यान्ड फिल गर्यौँ, अर्कोलाई खाली छोड्यौँ र मानौ त्यो बाल्टीको साइज बराबरीको छ भने ती दुईटा बाल्टीहरूमा हुने इनर्सिया फरक फरक हुन्छ, किनभने जुन बाल्टीमा बालुवा भरिएको छ त्यो बाल्टीको मास बढी हुन्छ, जसको कारणले त्यसमा बढी इनर्सिया हुन्छ भने जुन बाल्टी खाली रहेको हुन्छ त्यसको मास कम हुन्छ। मास कम हुनुको अर्थ त्यसमा लाग्ने इनर्सिया पनि अटोमेटिकल्ली कम हुन्छ। Hence the bucket filled with sand keeps oscillating for a longer time. यस कारणले गर्दा जुन बाल्टीमा हामीले बालुवा भरेको छौँ त्यो बाल्टी लामो समयसम्म ओसिलेट हुन्छ, अगाडि पछाडि मुभमेन्ट कन्टिन्यू रहिरहन्छ भने अर्को बकेट चाहिँ छिटै रेस्टमा आउँछ, जसले गर्दा त्यो चाहिँ लङ टाइमसम्म चाहिँ मोसनमा रहन सक्दैन। Similarly, another example is also here. The greater the inertia of a body, the greater will be the force required to bring a change in the state of rest or uniform motion. For example, if we push a man and a small child on swing one after another, it is more difficult to get the adult moving. हामीलाई यो थाहा छ मास बढे सँगसँगै इनर्सिया बढ्छ, त्यसकारणले कुनै पनि अब्जेक्ट रेस्टमा छ भने ठुलो अब्जेक्ट त्यसलाई मोसनमा लानलाई धेरै फोर्स अप्लाई गर्नुपर्छ। त्यसै गरी सानो अब्जेक्ट छ भने त्यसलाई मोसनमा लानलाई थोरै फोर्स मात्रै अप्लाई गरे हुन्छ। हामीले कमन इक्जाम्पलको रूपमा एकजना वृद्ध मानिस र एकजना सानो बच्चालाई चाहिँ एउटा स्विङमा, एउटा चाहिँ पिङमा हामीले मचाउनु पर्ने छ भने पालै पालो मचाउनु पर्ने प्रयत्न गर्दै गर्दा हामीलाई के फिल हुन्छ त भन्दा वृद्ध मान्छेलाई चाहिँ पिङमा हल्लाएर मचाउनको लागि समय र फोर्स बढी लगाउनु पर्ने हुन्छ। तर जब हामीले उक्त व्यक्तिलाई मोसनमा लिएर आउँछौँ त्यस पछाडि त्यो वृद्ध मान्छेलाई फेरि रेस्टमा लिएर आउनलाई त्यति नै गाह्रो हुन्छ, किनभने मोसनको कारणले त्यो व्यक्तिमा इनर्सिया मोसन बिल्डअप भइसकेको हुन्छ, जसले गर्दा उक्त व्यक्तिलाई रेस्टमा लिएर आउन भने कठिन हुन्छ। The man has greater inertia and greater resistance to change in his state. यही कारणले गर्दा उक्त व्यक्तिलाई रेस्टमा ल्याउन भने कठिन बन्छ। Next question, question number 10. The heavier the body, the greater is the force required to change its state. Why? कुनै पनि मानिसको अथवा कुनै पनि अब्जेक्टको चाहिँ मास बढी छ भने, गरुङ्गो छ भने त्यो अब्जेक्टमा बढी फोर्स लगायो भने मात्रै त्यसको स्टेट चेन्ज गर्न सकिन्छ, किन भन्ने क्वेसन रहेको छ। Mass is the measure of inertia of a body. हामीलाई यो थाहा छ कि मास र इनर्सिया डाइरेक्टली रिलेटेड छ, त्यसकारणले मास नै इनर्सिया नाप्ने एउटा आधार हो। A heavier object has greater or more inertia of rest in case of rest. हामीलाई यो पनि थाहा हुनुपर्छ कि कुनै पनि अब्जेक्टको मास बढी छ भने अथवा त्यो अब्जेक्ट रेस्टमा छ भने त्यसमा धेरै इनर्सिया अफ रेस्ट हुन्छ। So the heavier the body, the greater is the force required to change its state. यही कारणले गर्दा हेभियर अब्जेक्टलाई हामीले मोसनमा लानुपर्नेछ भने धेरै फोर्स लगाउनुपर्छ अथवा मोसनमा छ र रेस्टमा लिएर आउनु पर्नेछ भने पनि धेरै फोर्स अप्लाई गर्नुपर्ने हुन्छ। Now next point, the most important point or another important point of this unit is Newton's laws of motion. अब भने हामी न्युटनले दिएका केही मोसनसँग सम्बन्धित लहरूको बारेमा डिस्कसन गर्नेछौँ। Before that, a brief background. Sir Isaac Newton put forward three laws of motion in 1686, which are known as Newton's laws of motion. Sir Isaac न्युटनले 1686मा विभिन्न तीनवटा लहरू दिए मोसनसँग सम्बन्धित। त्यसैलाई नै हामीले न्युटनले विभिन्न तीनवटा ल अफ मोसन दिएका छन्। First is Newton's first law of motion gives a precise definition of force and inertia. Newton's first law of मोसनले force र इनर्सियाको खास डेफिनेसन दिएको छ, while the second law of motion describes the relation of acceleration of a body with the force applied and mass of the body. त्यसैगरी सेकेन्ड ल अफ मोसनले भने फोर्स र मास, त्यसैगरी फोर्स र एसेलरेसन बीचको रिलेसनलाई डिस्क्राइब गरेको छ। Similarly, Newton's third law of motion establishes the relationship between action and reaction forces. त्यसैगरी न्युटन्स थर्ड ल अफ मोसनले भने एक्सन र रियाक्सन के हो, त्यसको सम्बन्ध के रहेको छ भन्ने कुरालाई डिस्क्राइब गरेको छ।
Now balanced forces. The equal force acting in the opposite direction which does not change the state of rest or uniform motion of an object is known as balanced force. त्यो फोर्स जसले गर्दाखेरि कुनै पनि अब्जेक्टको पोजिसनमा कुनै चेन्ज आउँदैन, त्यो रेस्टमा छ भने रेस्टमै रहन्छ, मोसनमा छ भने मोसनमै रहिरहन्छ र ठिक उल्टो डिरेक्सनमा इक्वल फोर्स एक्ट गर्छ भने त्यसलाई भने हामीले ब्यालेन्स्ड फोर्स भन्ने गर्छौँ। Unbalanced forces. The unequal and opposite forces acting on a body which change its state of rest or uniform motion are called unbalanced force. तर त्यो फोर्स जुन अपोजिट डिरेक्सनमा त एक्ट गर्छ तर त्यसको म्याग्निच्युड डिफरेन्ट छ र त्यसले रेस्टमा भएको अब्जेक्टलाई मोसनमा अथवा मोसनमा भएको अब्जेक्टलाई रेस्टमा लान सक्छ भने त्यसलाई अनब्यालेन्स्ड फोर्स भनिन्छ। Okay, next point that we are going to discuss is Newton's first law of motion. अब भने हामी न्युटन्सको फर्स्ट ल अफ मोसनको डिस्कसन गर्दैछौँ। Statement: every body continues to be in its state of rest or of uniform motion along the straight line unless it is acted upon by an external force. कुनै पनि अब्जेक्टमा अथवा कुनै पनि बडीमा हामीले बाहिरबाट फोर्स लगाएनौँ भने त्यो अब्जेक्ट अथवा त्यो बडी रेस्टमा छ भने रेस्टमै कन्टिन्यू रहन्छ र मोसनमा छ भने मोसनमा नै कन्टिन्यू रहन चाहन्छ भन्ने स्टेटमेन्ट रहेको छ न्युटन्स फर्स्ट ल अफ मोसनको। Now application or use of Newton's first law of motion. अब भने हामी न्युटन्स फर्स्ट ल अफ मोसनको एप्लिकेसनको चर्चा गर्दैछौँ। कहाँ कहाँ प्रयोग हुन्छ त? Drivers use the seat belt to prevent forward fall while using emergency brake. ड्राइभरहरूले seat belt लगाउँछन् जसले गर्दा इमर्जेन्सी ब्रेक लगाउँदाखेरि उनीहरू अगाडि उत्तर्न सक्ने चान्स रहँदैन। Similarly, a person jumping out from a moving bus falls forward and get injured. गुडिरहेको गाडीबाट हाम फाल्ने व्यक्तिहरू अगाडि हुत्तिन्छन् र उनीहरूमा चोटपटक लाग्ने चान्स हुन सक्छ। A rotating fan continues rotating for a while although the switch is turned off. हामीले स्विच अफ गरिसके पछाडि पनि रोटेटिङ फ्यान कन्टिन्युसली रोटेट भइरहन्छ। It is due to inertia of motion. हामीलाई यो थाहा छ कि न्युटन्स फर्स्ट ल अफ मोसनलाई इनर्सियासँग रिलेट गरिन्छ। So Newton's first law of motion is also called as law of inertia. So the examples are repeated here. त्यसै कारणले इक्जाम्पलहरू यहाँ दोहोरिन्छ। A book on the table remains in rest until and unless we displace or remove it. जबसम्म हामीले कुनै पनि टेबलमा रहेको किताबलाई चलाउँदैनौँ त्यसको पोजिसनमा कुनै चेन्ज आउँदैन, किनभने त्यो किताब सुरुमा रेस्टमा रहेको छ। When a bullet is fired on glass pane window, it makes a clean hole without causing cracks in the glass. यदि हामीले कुनै पनि बुलेट फायर गर्यौँ भने ग्लासले बनेको विन्डोमा चाहिँ सानो प्वाल बनेर क्लिन होल बनेर जान्छ, न कि त्यहाँनिर विभिन्न क्र्याकिङहरू हामीले अब्जर्भ गर्न सक्दैनौँ। Now one questions that is possible from the Newton's first law of motion. Newton's first law of motion is also called the law of inertia. Why? किन न्युटन्स फर्स्ट ल अफ मोसनलाई ल अफ इनर्सिया पनि भनिन्छ भन्ने खालको प्रश्न सोध्न सक्छ इक्जाममा। Newton's first law of motion states that everybody resists the change in its state of rest or that of uniform motion. Such property of a body is known as inertia. Therefore, Newton's first law of motion is also called the law of inertia. Newton's first law of motion ले law of inertia को बारेमा डिस्क्राइब गर्छ, किनभने यसले मेनली कुनै पनि अब्जेक्ट रेस्टमा छ भने कन्टिन्युसली रेस्टमा रहन चाहन्छ र कुनै पनि अब्जेक्ट मोसनमा छ भने कन्टिन्युसली मोसनमा रहन चाहन्छ। यदि त्यो रेस्टमा छ भने रेस्टमै रहन चाहने र मोसनमा छ भने मोसनमै रहन चाहने त्यस्तो खालको प्रोपर्टीलाई इनर्सिया भनिन्छ र इनर्सियाको बारेमा नै यसले डिस्क्राइब गर्ने भएको भएर न्युटन्स फर्स्ट ल अफ मोसनलाई चाहिँ ल अफ इनर्सिया पनि भन्ने गरिन्छ। Now next point is Newton's second law of motion. अब भने हामी न्युटन्स सेकेन्ड ल अफ मोसनको बारेमा डिस्कस गर्दैछौँ। Newton's second law of motion इक्जामको point of भ्यूबाट अति नै महत्त्वपूर्ण रहेको छ। Statement: The acceleration produced on a body is directly proportional to the applied force F and inversely proportional to the mass of the body small m. स्टेटमेन्टले के भन्छ भने कुनै पनि अब्जेक्टमा अथवा कुनै पनि बडीमा प्रोडक्सन हुने एसेलरेसन डाइरेक्टली फोर्ससँग प्रोपोर्सनल रहन्छ, अर्थात् फोर्स बढे सँगसँगै एसेलरेसन बढ्छ भने एसेलरेसनको रिलेसन माससँग भने ठिक उल्टो हुन्छ। यदि मास बढ्यो भने एसेलरेसन घट्छ र मास घट्यो भने एसेलरेसन बढ्छ। That is called inversely proportional relation. यसबाट सोध्न सक्ने क्वेसन इक्जाममा भनेको prove that F equals to MA, statement लेखेर प्रुभ गर भन्ने खालको क्वेसन सोध्न सक्छ। म्याथमेटिकल्ली हामीलाई के थाहा छ भने acceleration is directly proportional to force F. यो हामी इक्वेसन I मान्न सक्छौँ, किनभने हामीलाई यहाँनिर स्टेटमेन्टमै के भनेको छ त, एसेलरेसन फोर्ससँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ, त्यसै गरी माससँग इन्भर्सली प्रोपोर्सनल हुन्छ भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ त? अब हामीले बुझ्नुपर्ने कुरा भनेको यहाँनिर हामीले हेर्न सक्छौँ acceleration A is proportional to force F, similarly acceleration A is inversely proportional to 1 by mass m। यो दुईवटालाई हामीले इक्वेसनको रूपमा लियौँ। अब हामीले यो इक्वेसन लिए सँगसँगै यसको डेरिभेसनको स्टेप स्टार्ट भइसकेको छ। सो यदि हामीले दुईवटा इक्वेसन फर्स्ट र सेकेन्ड लागेको इक्वेसनलाई कम्बाइन गऱ्यौँ भने रिपिट नगरिकन नछोडिकन टर्महरू राख्नुपर्ने हुन्छ। A is proportional to F by m। हामीलाई के थाहा छ? Acceleration is proportional to F, similarly acceleration is inversely proportional to m। So mass डिभाइडमा आयो भने F माथि न्युमेरेटरको रूपमा रह्यो। अब हामीले यसको अर्डर चेन्ज गर्छौँ, अर्थात् यो एफलाई हामीले हाम्रो लेफ्ट साइडतिर राख्छौँ र एम र एलाई क्रस मल्टिप्लिकेसन गरायौँ भने एम इन्टु ए हुन्छ, F is proportional to MA बन्न जान्छ। अर यो प्रोपोर्सनालिटी साइन हटाउनुको लागि हामीले अब इक्वल्स टु राख्नको लागि एउटा कन्स्ट्यान्ट टर्म राख्नुपर्ने हुन्छ, or F equals to K M A। यो इक्वेसन थर्ड बन्न आयो। यहाँनिर के भन्ने टर्म चाहिँ एउटा कन्स्ट्यान्ट हो जसलाई हामीले प्रोपोर्सनालिटी कन्स्ट्यान्ट भन्ने गर्छौँ, where K is a constant called proportionality constant। यहाँनिर के भन्ने टर्म एउटा कन्स्ट्यान्ट टर्म हो जसलाई हामीले प्रोपोर्सनालिटी कन्स्ट्यान्ट भन्ने गर्छौँ। अब भने यो प्रोपोर्सनालिटी कन्स्ट्यान्टलाई हामीले हटाउनु पर्ने हुन्छ। त्यसको लागि हामी एउटा कन्डिसन सपोज गर्छौँ। Let us suppose if mass is 1 kilogram, मानौ यदि यो मास 1 किलोग्राम छ, त्यसै गरी acceleration 1 meter per second square छ भने त्यस्तो अवस्थामा F equals to 1 newton हुन्छ। कसरी त भन्दा हामीलाई के थाहा हुनुपर्छ, यो के को भ्यालु 1 भन्ने थाहा हुनुपर्छ त्यस्तो कन्डिसनको लागि। यदि त्यस्तो कन्डिसन छ र के को भ्यालु 1 छ भने त्यस्तो अवस्थामा हामीले के पाउँछौँ त? मानौ मास 1 किलोग्राम छ, त्यसै गरी acceleration 1 meter per second square छ भने त्यस्तो अवस्थामा फोर्स एफ को भ्यालु 1 हुन्छ। किन? किनभने एम इन्टु ए भनेको 1 इन्टु 1 भयो, 1 इन्टु 1 1 हुन्छ, K into 1 equals to F हुन्छ। अर्थात् सिम्पली हामीलाई के को भ्यालु चाहियो भने अब फोर्स त 1 आयो, त्यो 1लाई हामीले यो साइडमा राख्यौँ भने के को भ्यालु पनि 1 हुन जान्छ। सो के इक्वल्स टु 1 भयो। Substituting the value of K in equation third, अब हामीले इक्वेसन थर्डमा लिएर गएर के को भ्यालु 1लाई राख्यौँ भने के हट्न जान्छ, किन 1 इन्टु एमए भनेको एमए मात्रै हुन्छ। So F equals to MA proved. यसरी हामीले प्रुभ गर्नुपर्ने हुन्छ। Now another question, this is question number 12। हामीले डिस्कस गरिरहेका छौँ र अहिले मैले राखेको यो 12औं क्वेसन रहेको छ यो युनिटको सेकेन्ड पार्टमा। Define 1 newton force. 1 newton फोर्सको definition लेख्नुहोस् भन्ने खालको क्वेसन सोध्न सक्छ। Simply 1 newton is the amount of net force that gives an acceleration of 1 meter per second square to a body with a mass of 1 kilogram. कुनै पनि बडी जसको मास 1 किलोग्राम रहेको छ त्यसमा यदि 1 मिटर पर सेकेन्ड स्क्वायरको एसेलरेसन प्रोडक्सन भएको छ भने त्यस्तो अवस्थामा जेनेरेट हुने नेट फोर्स नै 1 न्युटन फोर्स हो। Now application or use of Newton second law of motion. Newton second law of motion हामीले कहाँ कहाँ अप्लाई गर्छौँ त, अब हामी यसको चर्चा गर्दैछौँ। So application or use, first point is we apply more force from our muscles to speed up our motion. हामीलाई यो थाहा छ कि हामीले कुनै पनि कामको गति बढाउनु पर्यो भने हाम्रो हातबाट बढी फोर्स हामीले लगाउनु पर्ने हुन्छ। Vehicles are provided with an accelerator to apply more force by the engine to increase the speed. सवारी साधनहरूमा एसेलरेटर राखिएको हुन्छ, त्यसको मुख्य काम भनेको फोर्सको चाहिँ जुन हामीले अप्लाई गर्ने फोर्स हुन्छ त्यसको चाहिँ स्पिड बढाउन अथवा काम बढाउनको लागि र धेरै फोर्स अप्लाई गर्नको लागि नै मेनली रहन्छ। Similarly, our speed of running starts to decrease when we are given loads to carry with us. हामी लोड नबोकिकन दौडिने अवस्थामा छौँ भने हामी छिटो दौडन सक्छौँ, तर कुनै लोड बोकेर अथवा गरुङ्गो वस्तु बोकेर दौडाउनु पर्यो भने हाम्रो स्पिड पनि घट्न जान्छ र हामीले काम पनि धेरै समयसम्म गर्न सक्दैनौँ। यी तीनवटा इक्जाम्पलहरू, first three examples are related to the acceleration is directly proportional to force. यो तीनवटा इक्जाम्पल चाहिँ एसेलरेसन र फोर्स डाइरेक्टली रिलेटेड हुन्छ भन्नेसँग रिलेटेड थियो भने अब भने हामी मास र एसेलरेसनको रिलेसन डिस्कस गर्नेछौँ। Cars can speed up faster on road sloping upwards than heavily loaded trucks. यदि कुनै पनि अब्जेक्टको मास कम भयो भने त्यसको एसेलरेसन बढी हुन्छ भनेर हामीले न्युटन सेकेन्ड लको स्टेटमेन्टमै पढ्यौँ। त्यस कारणले कारको मास ट्रकको भन्दा कम हुन्छ र त्यही कारणले गर्दाखेरि कारहरूले बढी स्पिड लिन सक्छ अथवा उकालोमा पनि फास्टली ट्राभल गर्न सक्छ in comparison to truck. Similarly, we need to apply more force to carry a loaded cart. यदि हामीले कुनै लोडेड कार्टहरूलाई होल्ड गर्नु पर्यो भने बढी फोर्स लगाउनु पर्छ इम्टी कार्टको कम्पेरिजनमा। We need to apply more force to make an adult swing faster than that in the case of a baby in a swing. कुनै पनि पिङमा पिङ मचाउनको लागि हामीले वृद्ध वृद्धाहरूमा बढी फोर्स लगाउनु पर्ने हुन्छ भने बालबालिकाहरूमा कम फोर्स लगाए पनि पिङ छिटै र सजिलै मच्चिन्छ। किन त? यहाँनिर वृद्ध वृद्धाको वेट बालबालिकाको भन्दा कम्पेरिटिभली बढी हुन्छ, जसले गर्दा बढी फोर्स लगाउनु पर्ने हुन्छ। So these are some of the practical applications of Newton's second law of motion. Thank you very much for concerning on today's discussion. If you are having any suggestions regarding today's discussion, please drop the suggestion on the comment section. I'll try to change or I'll try to improve that part or the problems of today's discussion. So please never forget to subscribe my channel. Similarly, for more and more educational videos, please like my channel, my videos. Similarly, suggest my channel for your friends and share my content. Thank you for today. Bye bye.